के तपाईलाई पनि दराजबाट अनलाइन सपिङ गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई पुरासम्म। नमस्कार अनि स्वागत गर्दछु टेच लाफा युट्युब च्यानलमा। आज म तपाईलाई दराजबाट कसरी सपिङ गर्ने र दराज एप कसरी युज गर्ने र दराज एपमा एकाउन्ट कसरी बनाउने यसबारेमा जानकारी।
प्रथम आफ्नो आफ्नो मोबाइलमा जानु होला। मोबाइलमा दराज एपमा क्लिक गर्नु। दराज एपमा क्लिक गरेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। पछि चाहिँ यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ welcome to the दराज लेखेको छ। यहाँ स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गएपछि होम पेज आउँछ। यहाँ होम पेज आइसकेपछि तपाईँले चाहिँ आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने छ। त्यसैले यहाँ एकाउन्टमा जानु होला। एकाउन्टमा गइसकेपछि यहाँ तपाईँले आफ्नो जुन एकाउन्ट, जुन नम्बरबाट एकाउन्ट खोल्ने त्यो नम्बर हाल्नुपर्ने हुन्छ। हालिसकेपछि यहाँ कोड आउँछ यहाँ तपाईँको मोबाइलमा। त्यो कोड यहाँ इन्टर भइसकेपछि यहाँ यस्तो प्रकारको आउँछ। त्यसपछि यो होम पेज पुरै खोल्छ। होम पेज खोलिसकेपछि तपाईँले यहाँ चाहिँ आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ वालपेपरमा। सपिङ गर्नु छ भने यहाँ सर्चमा गएर टी सर्ट, मैले चाहिँ टी सर्ट किन्ने भए टी सर्ट सर्च गरिरहेको छु। टी सर्ट सर्च गरेर यहाँ स्क्रोल गरेर तलतिर स्क्रोल गरेपछि यहाँ मलाई चाहिँ एउटा तलतिर यहाँ कलेजी कलरको मलाई मन पऱ्यो। यो कलेजीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो प्रकार आउँछ। बुवाई नाउमा क्लिक गर्नु होला। बुवाई नाउमा गएपछि यहाँ तपाईँलाई कलर चुज गर्ने आउँछ। मलाई चाहिँ त्यही कलर मन परेको छ, म त्यही कलर चुज गर्छु। कलर चुज गरिसकेपछि यहाँ प्रोसेस टु पेमा जानु होला। अब एडिटमा गएर तपाईँले एड्रेस चुज गर्नुपर्ने छ। तपाईँले आफ्नो नाम, प्रदेश र सिटी, फोन नम्बर, वडा नम्बर हाल्नुपर्ने छ। यहाँ मैले चाहिँ दिलबहादुर थापा हालेँ मेरो नाम, फुल नेम। यहाँ तलतिरपट्टि चाहिँ मोबाइल नम्बर, यहाँ तल तपाईँले मोबाइल नम्बर हाल्न सक्नुहुन्छ। मोबाइल नम्बर हालिसकेपछि यहाँ तलतिरमा चाहिँ तपाईँले प्रदेश हाल्नुहुन्छ। मैले चाहिँ कर्णाली प्रदेश हालेँ। कर्णाली प्रदेश हालिसकेपछि एड गर्नुहोला कर्णाली प्रदेश। कर्णाली प्रदेश एड गरिसकेपछि यहाँ तलतिरपट्टि चाहिँ आफै आउँछ, त्यो वीरेन्द्रनगर सुर्खेत भनेर आफै आउँछ। यहाँ तलतिर काँग्रीबारी एरिया सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ वडा नम्बर 10 बिनपा अनि होमको लागि हो। मैले चाहिँ होमलाई गरेँ, सेलेक्ट गरेँ। त्यसपछि यस्तो गरेर इन्टरफेस आउँछ। तपाईँले चाहिँ यहाँ टु रिसिभमा गयो भने तपाईँले त्यो पाइसकेको हुन्छ। त्यहाँ चाहिँ तपाईँले टु सेन्ड भन्यो भने उताबाट सेन्ड गरेको आउँछ र रिसिभ भन्यो भने त्यो ठाउँमा तपाईँको ठाउँमा आइपुगेको हुन्छ। रिसिभ टुमा आयो भने त्यहाँ चाहिँ तपाईँको ठाउँमा त्यो सामान आइपुग्छ र दराजको होम डेलिभरी गर्ने मानिसले चाहिँ तपाईँलाई फोन गर्छ। एक दुई दिन पछाडि, एक दिनमा, दुई दिनमा, तिन दिनमा आइपुग्छ। तपाईँले यस्तै गरी आफ्नो दराज एपबाट चाहिँ अनलाइन सपिङ गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन र लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।